Hello guys, welcome back into the my new vlog. आज म फेरि भ्लग गर्न लागिरहेको छु। अनि चाहिँ आज हामी जाँदै हौँ विक्रम बाबा भन्ने मन्दिर होइन। अनि आज चाहिँ हामी पहिला पहिला चाहिँ कहिले हामी रेडु मम्मीमा हुन्थ्यौँ, कहिले चाहिँ मामा माइजू अनि हुनुहुन्थ्यो। आज चाहिँ हामीसँग हाम्रो घरको मेम्बरहरू हुनुहुन्छ। यहाँ चाहिँ पहिला जस्तै रेडु मम्मी म, अनि यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, अनि यहाँ चाहिँ बुवा हुनुहुन्छ होइन। आज चाहिँ हामी मन्दिर जाँदैछौँ, त्यही भएर आमा बुवा पनि आउनुभएको छ होइन। अनि आज चाहिँ धेरै चाहिँ हिँड्नुपर्छ, त्यही झ्याउला होइन। अहिले चाहिँ हामी 9:30मा हिँडेको छौँ। हजुरहरूलाई चाहिँ अब नारायणघाट जाँदाखेरि भेटौँला।
के भन्छ नि,
गाइज अब चाहिँ म नारायणीको पुलमा आउन लागिरहेको छु। आउन होइन, आइसकेको छु होइन। यस्तो छ होइन पुल अहिले,
मेलमिलाप गर्ने खालको व्यवहारै छैन।
यस्तो खतरा होइन। अनि ऊ त्यो पनि तह पुल। आज पानी आएको होइन, आज पुरै यस्तो राम्रो ओके गाइज, यस्तो हरियाली मौसम खतरा होइन, बादलहरू झन् त्यहाँ लागिरहेको छ।
मौसम क्लियर छ गाइज।
अनि आज यस्तो राम्रो मौसम छ होइन, उतापट्टि पानी परे जस्तो लाग्छ होइन। अब चाहिँ हामी नारायणीको पुलमा आइसकेका छौँ। अनि फेरि
हामी चाहिँ बिहानै हिँड्ने भन्ने तयारीमा थियौँ, तर पानी आएको भएर हामी दुई घन्टा डिले भयो हामीलाई।
मम्मी के भन्नु?
त्यही भएर हामी 9, 9:30मा चाहिँ घरबाट हिँडेको गाइज।
ओके गाइज, हाम्रो प्लान चाहिँ 7 बजे जाने थियो। यस्तो भव्य पानी पऱ्यो होइन, पानी परेपछि चाहिँ हामी फेरि गएन, अनि फेरि 9:30 बजे आउनु पऱ्यो। अनि अब चाहिँ यहाँ अलिकति पपुलेसन धेरै हुन्छ, अनि एकछिनपछि हजुरहरूलाई भेटौँला। गाइज अब चाहिँ हामी चितवन रामपुरतिर आइसकेका छौँ होइन।
एयरपोर्ट।
अनि एयरपोर्ट कता गाइज, उता एयरपोर्ट नदेखे खै देखिया होला, पुरै घाँसले छेकेको छ होइन गाइज, केही देखिया होइन, अलिअलि देखिया होला।
एयरपोर्ट देखो, ए भरतपुर एयरपोर्ट।
गाइज अब आउँदै एयरपोर्ट यहाँबाट रनवे लिँदै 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 जान्छ, पुरै जान्छ क्या गाइज।
हिजो त बाबुले उडेकै देख्यो होइन?
त्यो अब चाहिँ त्यहाँ घरहरू आइसकेको छ होइन, घरहरू आएको थियो। अनि त्यसपछि आज चाहिँ हामी बिहानै हिँड्थ्यौँ तर पानी पऱ्यो। अनि त्यसपछि चाहिँ फर्स्ट टाइम हो म जान लागेको त्यो मन्दिर। के अरे धेरै मान्छे गएन होइन अहिले, त्यही भएर जाने भनेर अहिले मेरो बिदा छ। अनि फेरि भोलि चाहिँ गाइस मेरो रिजल्ट छ, मैले भ्लग बनाउन सक्छु। हुन्छ मम्मी?
हस्,
मम्मीले पनि बनाउने भनिसक्नु भएको छ होइन, भनेपछि त बनाउँछु होइन, देखाउँछु कति आउँछ। अब के अरे हामी छिटै गयौँ भने चाहिँ देखाइन्छ कि देखाइन्न, तर ढिलो गयौँ भने चाहिँ देखाइन्छ होइन। बिहान झ्याउ लाग्छ कि भ्लग गर्ने होइन। अनि फेरि बिहान उठ्ने 8 बजीदेखि 10 बजीसम्म छ, त्यही भएर झ्याउ लाग्छ बिहान बिहान। तर हल्का 10, 9:30 10तिर गयौँ भने चाहिँ हामीले देखाउँछौँ होइन। अनि त्यसपछि अरूको त रिजल्ट त हिजो भइसक्यो, तर हाम्रो चाहिँ सारेका छन् होइन 31 गते भनेर। अनि अब चाहिँ न्यु इयर आउन लागिरहेको छ, अनि सबैलाई ह्याप्पी न्यु इयर होइन। न्यु इयर आउन लागिरहेको छ। अनि अब यहाँ कटहरी चोक भनेर लेखाएको छ होइन गाइस, कटहरी चोक होइन।
यता हाल्नु भयो, यतैबाट हो र?
अनि को कसको घर नारायणघाटतिर छ कमेन्ट गरिदिनु होला होइन। अनि हामी
कृष्णपुर भन्छ यो ठाउँ।
अब चाहिँ गाइस हामी कृष्णपुर आइसकेका छौँ होइन।
क्यान्सर भन्छ।
अब हजुरहरूलाई एकछिनपछि भेटौँला।
ड्रोनले 30 घण्टा निरन्तर उडान भरेर कीर्तिमान बनायो। अमेरिकामा आन्दोलन र सामाजिक सञ्जालमा टिप्पणी गर्ने बाट संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 10 बजेको कालिका हाइलाइट्समा सुनिल पराजुली र किरण राणा मगरको नमस्कार।
हिजो दलदलीमा घटना भएको खबर।
नेकपा एमाले चैत 30 गते झापाको दमकमा जनप्रदर्शनसहित जागरण सभा गर्दैछ। एमाले कोशी प्रदेश कमिटिको आयोजनामा लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध अराजक गतिविधि हुन थालेपछि नागरिकलाई सचेत गराउन जागरण सभा गर्न लागेको हो। जागरण सभालाई प्रधानमन्त्री समेत रहनुभएका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ। जागरण सभाको पूर्व सन्ध्यामा शुक्रबार मोटरसाइकल र्याली निकालिएको थियो।
ए अम्ब्रेलातिर जाने पनि यतैबाट होइन र सर?
बिहानदेखि तयारी तीव्र पारिएको नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले बताउनु भएको छ।
अम्ब्रेला स्ट्रिट, पुल्लर चोक अरे।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आफ्नो संगठनका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गर्न आग्रह गरेको छ। शुक्रबार महाअभियानका संगठन विभागका सचिव प्रेमदेव लिम्बूले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गर्नुभएको हो। उहाँले संयुक्त जनआन्दोलन परिचालन समितिका जनकमान्डर समेत रहेका अध्यक्ष प्रसाईले देश र जनताको हितका लागि मानवाधिकार कर्मी, नागरिक समाज र कानुनविदहरूको सल्लाह अनुसार स्वेच्छाले गिरफ्तारी दिएको समेत बताएको छ।
के गरी के हो र?
उहाँले प्रहरी प्रशासनले ज्यादती गरेको जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गर्नु भएको छ। साथै अध्यक्ष प्रसाईको जीवन रक्षाको समेत उहाँले माग गर्नु भएको छ।
बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले।
गाइज, अब चाहिँ हामी जाने बाटोमा आइसकेका छौँ होइन। त्यहाँ बोर्डमा लेखेको थियो विक्रम बाबा जाने बाटो होइन।
यहाँ बल्ल मार्केट उता आउँदा यहाँ झन् राम्रो।
फलफुलहरू पनि यहाँ पाइँदो रहेछ। पुरा भिड हेर्नु त गाइज यहाँ।
यतैबाट लिने हो कि बरु अलिक साइड लाएर अन्त हो यतै लाने होला।
आज झन् शनिबार होइन गाइज, यस्तो भिड छ
यहाँ यसो साइड सजिलो ठाउँमा।
गाइज। अब चाहिँ हामी राप्ती तालमा आइसकेका छौँ। राप्ती तालको यो चाहिँ घाँसहरू हो होइन। यो त्यहाँ चाहिँ नदी छ होइन। अनि
के किन फुस्किन्थ्यो? समाति हो यहाँ माछा गइरहेको अरे कि बाबु।
गाइज, यहाँ मान्छेहरूको भिड हेर्नु त गाइज, यति धेरै मान्छेको भिड छ होइन। अनि यहाँ चाहिँ हामी तालको नजिक नजिक आउन गइरहेका छौँ।
बाबु
गाइज, यहाँ चाहिँ मम्मीले अब पूजा गर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ मम्मीले पूजा गर्दै, म चाहिँ क्यामेरामा रेकर्डिङ गर्दै होइन। अनि यहाँ डेडु र आमाले पनि काम गर्दै, म फेरि आफ्नै ओल्ड काम रेकर्डिङ होइन। अनि त्यसपछि यहाँ चाहिँ म छु होइन। अनि यस्तो यहाँ विक्रम बाबा गएको भनेको बुट्टाहरू यति धेरै छन् होइन गाइज, यति धेरै बुट्टाहरू छन्, मान्छेहरू पनि यति धेरै छन् होइन गाइज।
सपनाले यो त्यो लिङ्गा गाडेर भ्याएर यो धागो लगाइदेऊ ती लिङ्गाहरूलाई
मान्छेहरू देखेर पनि कति धेरै जस्तो हुन्छ होइन। हजुर जानुभयो भने माथि यत्र अग्ला अग्ला बुट्टाहरू पनि छन् होइन।
लुगाएर त्यही अब ल्याएको त किन लान्छ नि त। अलिअलि यसो बुझाइ लगाइदेऊ कि माला भनेर।
यो कति छ धागो त्यो बुटैमा
त्यही हुन्छ
सबैजनाको हानिन्छ कि
यहाँभन्दा हो र चाहिँ ज्यादा
फुट्छ बा फुट्छ, त्यसो हुन्न।
माथि लगाइदिएछन् मान्छेले त, यहाँ त होइन कि बाबु।
उनले त मैले कलम
हेर्दै
ल भयो।
यो पनि खोल्नु पऱ्यो कि खोलेको छैन कति
हामीले सपनाले हुड्की उहाँ लगेको रहेछ दियोमा खै त तेल हालेर
उयो हो खै त
एउटा गाईको दुध एउटा तेल हो क्या त। अब यहाँ छ अघि
यो गिला नगरौँ।
अच्युताले पूजा गरेको हो क्या ढाक्न त पर्छ
भयो अघि पानी हालेर त भिजाउनु त पऱ्यो नि।
धुनु किन पर्छ? अनि धेरै हुन्छ पर्दैन
चामलै
पर्दैन बाबु, उसैमा हुन्छ।
यसमा हुन्छ नि त।
त्यसमा प्रसादी राखिदिने दुनामा कि
गाइज यहाँ फेरि मम्मीहरूले यहाँ पूजा गर्दै हुनुहुन्छ, अहिलेदेखि नै हो होइन। अनि त्यसपछि यहाँ चाहिँ मलाई झ्याउ लगाइसकेको छ होइन, मलाई लिटरली यस्तो भइरह होइन। यो म हेर्ने यहाँ कति भिड छ होइन गाइज, मलाई झ्याउ लगाइरह।
हामी यहीँ खाउने अँ त नि ल
यो
छ त्यहीँ छ।
चढ्छ कसैलाई चढ्दैन पुगेको छैन।
त्यो कलशमा ल भन मनमनले भन्नु है।
जय श्री
थोरै पर्खुन् उसरी खोजिदिनु कि अलिक पुरै खेतार्नु नि, टपरियो त तन भयो भयो त्यसो हुन्छ के त्यति एउटाले चढाएपछि एउटै घरमा के भयो। दुध त्यहीँ चढाइदियो हुन्छ।
आइसक्यो त हेर्छ त उसमा
यहाँ
बिर्को कता
यो दुध।
पुरा गरिदिउँ विक्रम बाबाले आशीर्वाद दिएर फलोस् फलोस्, मनमा राखेको होस्, कारोबार सफल होस्, निरोगी भए, असफल भएका कामहरू सफल भएर जाउन्, सदा सुहागन भए, फलोस् फलोस्, निरोगी भए, हिम्मत हौसला ज्ञान आओस्। सबैलाई यसरी सबै कुरा भने जस्तो भयो। विक्रम बाबा फेरि आउँछन्। विक्रम बाबाले रक्षा गर्नुहोस्, आशीर्वाद दिएर जे सोचेको पुर्याएर हिम्मत बढाइदिउन्, मनोकामना पूर्ण गरिदिउन्।
मम्मी आउँछ।
सदा सुहागन भए, निरोगी भए, फलोस् फलोस्, हिम्मत बढाउन्, निरोगी भए, सबैले आशीर्वाद दिएर फलोस्, निरोगी भए, कारोबार व्यापारमा सफलता हासिल भइजाओस्, आशीर्वाद उनको लागोस्, मनमा चाहे जस्तै कारोबार सफल होस्, असफल भएका कामहरू सफल गराइदिउन् विक्रम बाबाले। सबै परिवारको भने जस्तो भएर सफल भइएको छ भने हजुरको आशीर्वादले विक्रम बाबा दर्शन गर्न मेरो परिवार फेरि आउनेछन्। उनको मनमा भएका असफलता परेका अथवा केही चाहनाहरू राखेका पुरा नभएका चिजहरू पुरा गरिदिनुहोस्। सबै कुरा राम्रो भइदिएको खण्डमा हजुरको दर्शन गर्न नारियल चढाउन फेरि आउनेछौँ हामी परिवार बुवा आए पनि। आशीर्वाद दिनुहोस् विक्रम बाबा, कारोबार सफल होस्, निरोगी होस्, विद्यमानी
गाइज अब चाहिँ मैले टिका लाउन गएर आएको छु होइन।
भए निरोगी भइदिउँ, आँखा अपरेसन गरेर झ्याप्प सन्चो भइदिउँ।
बुवालाई टिका लगाइदिँदै हुनुहुन्छ, म चाहिँ हात थापेर बसेको टिका खर्च भनेर होइन। अनि फेरि यहाँ टिका लगाइदिँदै हुनुहुन्छ, मम्मीले रेकर्डिङ गर्दै हुनुहुन्छ होइन।
विक्रम बाबाको आशीर्वादले ज्ञान आओस्, बुद्धि आओस्, पढाइ फर्स्ट डिभिजन आओस्, सधैँ हाँसी खुसी रहे, उनको आँखाको रक्षा गरिदिउन् हाम्रो
अनि मैले चाहिँ टिका लगाउँदैछु होइन।
बल्ल के झ्याउ नलाग्ने काम गरेँ होइन, नत्र त खालि क्यामेरा छोपेर बसिरहेको थिएँ होइन गाइज।
होस्, राम्रोसित बोलिरहोस्, हिम्मत बढाओस्, विक्रम बाबाको आशीर्वाद लागिरहोस् है। ल जय विक्रम बाबाले त जम्मै राम्रै बनाइदियो त है। ल भाग्यमा
गाइज त्यहाँ चाहिँ एउटा क्रोकोडाइल छ होइन, चलिरहेको छ, अहिले चाहिँ चलेन। त्यहाँ चाहिँ एउटा क्रोकोडाइल छ गाइज, यहाँ चाहिँ क्रोकोडाइलहरू छ होइन ठुल्ठुला।
पर्दैन।
गाइज यहाँ कति धेरै क्रोकोडाइलहरू छन् क्या होइन, सानो सानो, अनि त्यसपछि यो सानोदेखि ठुलो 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 हुँदै गएको होइन।
गाइज यहाँ त कत्रा कत्रा छन्।
यत्रो पनि छन्। फेक भन्नुभयो भने मलाई पनि फर्स्टमा फेक लाग्थ्यो, तर लास्टमा फेक रहेनछ होइन गाइज। फेक जस्तो लागिरहेको थियो तर होइन छ।
गाइज उता एउटा कछुवा छ होइन,
अनि ऊ त्यहाँ चाहिँ एउटा कछुवा छ होइन गाइज, सानो हो, धेरै ठुलो पनि होइन होइन।
हिँडिरहेछ बाबु। कछुवाको ताल भनेको चाहिँ यस्तो होइन, लिङ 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 लिङ।
कति बिस्तारै हिँडिरह
यहाँ छ होइन गाइस
कहाँ
होइन गाइज,
कछुवा।
घाँसमा हो?
बिस्तारै हिँडिरह त्यहाँ।
अलि यता आउन।
अनि
ओ
यहाँ मोबाइलमा हेर्नु त मैले देखाएको
मैले त्यति धेरै घाँसहरू भएर मैले एउटा मात्र देखेँ, तर छन् चाहिँ थियो होला धेरै होइन।
पछि सर्ने हो।
कछुवा छन् होइन।
अघि चाहिँ सर्यो
ए ल
त्यही हो। अनि त्यसपछि
यहाँ धेरै छन् होइन, घाँस भएर कछुवा नदेखिएको
आफू
यत्रो धेरै घाँस
होइन गाइस।
चलाउने त्यो खप्परभित्र जम्मैजना हाल्छ कि।
छ क्या होइन कछुवा बस्ने ठाउँमा।
त्यो त त्यही हो। यसलाई त गाडीले
अनि यहाँ त्यही छ, यहाँ चाहिँ ठुलो ठुलो।
गाइस त्यहाँ चाहिँ एउटा एकदमै ठुलो होइन, त्यसको मुन्टो देखिरह
योभन्दा ठुलो भयो भने त मान्छे नि
ठुलो छ यहाँ पुरै हेर्नु त
प्रोडक्सन।
गाइस।
त्यतै जाने हो कि
गाइस यहाँ पनि एउटा छ।
पानीले ढाडिएर बाहिर घाम ताप्न निस्किने थिएन त त्यस्तो पक्का थिएन भने यसको ठुलो भयो।
गाइस त्यहाँ चाहिँ के के फ्याक्टहरू लेखेको छ।
टर्टलको कछुवाको कहानी
गाइस पढ्न मन छ भने स्क्रिनसट गर्नु।
देखाउन त
गाइस त्यहाँ पनि छ होइन अलिअलि। गाइस अब चाहिँ हामी चाहिँ त्यो विक्रम बाबाबाट निक्लिसकेका छौँ होइन। अब चाहिँ हामी निक्ल्यौँ, अनि त्यसपछि एउटा ठाउँमा बसेर हामी नास्ता खाइयो होइन।
नास्ता खाइयो।
नास्ता खाइसकेपछि अब चाहिँ हामी कता जाने थाहा छैन, घर नजाने अरे अहिले, एकछिनपछि जाने अरे होइन। अनि अहिले चाहिँ हामी भित्रभित्र छौँ, कता हो होइन।
मन्दिरभित्र पस्न मिल्दैन बाहिर
अब चाहिँ हजुरहरूलाई कहीँ गएपछि भेटौँ। गाइज आज भन्नाले चाहिँ अब चाहिँ हामी चितवनको अमरेला स्ट्रिटमा आइसकेका छौँ। त्यहाँ चाहिँ चितवन नेसनल पार्क भनेर तल अम्ब्रेला स्ट्रिट पठाइने भनेर लेखेको छ होइन। देखियो कि देखिएन, घामले गर्दा मलाई देखिएन होइन। त्यहाँ अनि यत्रो नदी छ होइन, अहिले हामीले वहाँबाट गएको। यहाँ पनि यस्तो जनावरहरूको मुख छ होइन, यसबाट पानी निक्लिन्छ, अहिले किन निक्लेको छैन। गाइस यस्तोहरू छ होइन, ऐना
शीतलै सर्यो माथि खाता पनि राम्रो आउँछ।
हेरे। गाइस यहाँ खतरा वाटरफल फाउन्टेन छ होइन।
यसलाई सिँगाएर त मोटर साइकल माथि
एउटा उभिएर।
गाइज अब चाहिँ म घर आइसकेको छु होइन। अब चाहिँ म घर आइसकेको छु। अनि त्यसपछि घर आइसकेँ होइन। अनि अब घर आएपछि चाहिँ हामी भित्र के भित्र भन्नाले त पुरै दिनभरिको सबै काम साम घुमाइ सबै भइयो होइन। अब चाहिँ आजको दिनभरिको भ्लग यही थियो होइन। अनि फेरि भोलि चाहिँ मेरो रिजल्ट छ, रिजल्टको भ्लग आउँछ कि आउन थाहा भएन होइन। हल्का छिटो गयो भने आउँछ, अनि फेरि अलिक ढिलो भयो भने चाहिँ आउन्न, किनकि ढिलो भयो भने भिड हुन्छ, त्यसमा मलाई कस्तो अक्वर्ड जस्तो लाग्छ कि होइन, त्यो भएर हो। अनि आजको भिडियोको लागि चाहिँ यति नै। Thanks for watching, bye.